मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। समयले नेटो काटिसकेको छ, धेरै समय नभएको कारणले गर्दाखेरि थोरै मात्रै कुराहरू तपाईँहरू माझमा राख्न चाहन्छु। आज अघि पनि कुरा आएको छ, कार्यक्रम सञ्चालक बहिनीले पनि जोड्नु भएको थियो। आज बुद्ध जयन्तीको अवसर पारेर हामीले दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन, सङ्घसभा जिल्ला सभा अधिवेशन हामीले आयोजना गरिरहेको छौँ। त्यसै गरी तपाईँहरूले यो मञ्च अगाडि देख्दै हुनुहुन्छ, महामानव सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङको फोटो तस्बिर राखेका छौँ। त्यस कारणले गर्दाखेरि महामानव सिद्धा बुद्धकै सिद्धान्त अन्तर्गत सिद्धा बुद्धको दर्शनको आधारमा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको दर्शनहरू प्रतिपादन गर्ने महामानव डाक्टर गोपाल गुरुङ यस मुलुकमा चिनिँदै जानुभएको छ। हिजो 2500 वर्ष अगाडि एउटा महान नेताको जन्म भएको थियो यो मुलुकमा, अहिलेको लुम्बिनी, जसले उच्च छुवाछुत, जात जाति विरुद्ध, जातीय विभेद विरुद्धको लडाइँ लड्नको निमित्त मानव मानव बीच, मानव मानव समुदाय बीचको समानतालाई, स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्नको निमित्त एउटा महान नेता यो मुलुकले जन्माइदिएको छ, जन्माइदिएको थियो। तिनै हुन् सिद्धा बुद्ध, जो तपाईँ हामी जस्तै एउटा मङ्गोलको सन्तान हुनुहुन्थ्यो, मङ्गोलको सन्तान हुन्, थारू समुदायको चाहिँ मानव नै, मान्छे नै जस्तो भएर तपाईँ हामी जस्तै नै एउटा मुक्तिको लडाइँको निमित्त यो देशलाई, यो संसारमै मानव समुदायलाई चाहिँ एउटा गरिबी, दुखी, पीडाबाट चाहिँ माथि उठाउनको निमित्त चाहिँ उहाँले त्यो अध्ययन गर्दै जाँदाखेरि ठुलो क्रान्ति नै गर्नुभयो, आन्दोलन नै गर्नुभयो। लगभग 6 वर्षसम्मको अन्तरालमा उहाँले महामानव सिद्ध बुद्धले चाहिँ अध्ययन गरेर चाहिँ दर्शन निकाल्नुभयो, उत्पादन गर्नुभयो। ती दर्शन अन्तर्गत स्वतन्त्रता, समानता, भातृत्व र न्याय भन्ने शब्द अथवा दर्शनलाई चाहिँ एउटा विचार, मजबुत विचारको रूपमा चाहिँ हामी माझमा छोडेर जानुभयो। त्यही आधारमा नै आज हामीले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर अगाडि बढाउँदैछौँ। यी शब्दहरू फरक उच्चारण होला, तर हिजो महामानव डाक्टर गोपाल गुरुङले त्योभन्दा अगाडि डाक्टर सिद्धा बुद्धले उठाउनु भएको जुन स्वतन्त्रता, समानता, भातृत्व हुनुपर्छ, यो न्याय बिना चाहिँ कुनै पनि मुलुक अथवा कुनै पनि समाज, कुनै पनि जनता, समाज र देश शान्ति र समृद्ध हुन सक्दैन भनेर ती कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि त्यो सँगसँगै नेपालमा पनि यो देशमा राजतन्त्र हुँदैन। 2040 सालको शाहतन्त्र हामीले हिजोको कालखण्डमा फ्याँक्यौँ। त्यति बेला हाम्रै पुर्खाहरूको खुन पसिना बगेको थियो। 104 वर्षको राणातन्त्रमा पनि हाम्रै पुर्खाहरूको खुन रगत पसिना बगेको थियो। तर विभिन्न तन्त्रहरू चाहिँ क्रस गर्दै गर्दा, पार गर्दै गर्दा, तर नेतृत्व पङ्क्तिमा चाहिँ एउटा ब्राह्मणवाद अथवा मनुवाद अन्तर्गत चल्ने, तपाईँ हामीलाई सदियौँ सदियौँदेखि शूद्र, दलित, अहिले आएर आदिवासी जनजाति बनाउने हिजोका बाहुन छेत्रीका सन्तान पुर्खाहरू, आजका बाहुन छेत्रीका पुर्खाहरू र अहिलेका बाहुन छेत्रीका सन्तानहरूले आदिवासी जनजाति बनाइरहेको अवस्था छ। यही कुराहरूको भण्डाफोर गर्दै, यही पहिचानहरूको चाहिँ विरुद्धमा चाहिँ आवाज उठाउँदै आइरहेको यो सङ्गठन हिजो डाक्टर गोपाल गुरुङ जीवित छँदा उहाँले पनि धेरै त्याग, तपस्या, बलिदान गरेर यो सङ्गठनलाई यहाँसम्म पुर्याउन सफल पार्नु हुँदै गर्दाखेरि उहाँकै चेला तपाईँ हामीले आजको यो शताब्दीमा, 21औँ शताब्दीमा जुन नारै पनि छ, 21औं शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर त्यो जुन नारा छ, यस शताब्दीमा तपाईँ हाम्रो पुस्ताले चाहिँ अब त्यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त आयो, कानुनमा लेखिए तापनि यसलाई संस्थागत गर्न बाँकी छ। हो, एउटा उदाहरण, हाम्रा बाउ बाजेले घर बनाइदिन्छन्, तर त्यो घर जगेर्ना गर्नको निमित्त फेरि त्यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ कि फेरि फोहोर मैला झाडु लगाएर सुरक्षित गर्नुपर्छ कि, त्यो भनेको त छोराको पालाको कुरा आयो नि त। भन्नाले जगेर्ना पनि गर्नु पर्यो। हाम्रा बाबुबाजेले त घर बनाइदिनु भयो, तर त्यो घर बनाएर मात्रै पुग्दैन, त्यसलाई संरक्षण पनि गर्नु पर्यो नि त। त्यो गर्ने त आउने पिँढीले हो। त्यस्तै गरी महामानव डाक्टर गोपाल गुरुङले पनि लोकतन्त्र, धर्मनिरपेक्ष सरकार धेरै 35 वर्ष अगाडिदेखि नै उहाँले उजागर गर्दै जाने क्रममा त्यति बेला त आजका हिन्दू शासक जो अहिले चाहिँ शासन सत्तामा छन्, ती हिन्दू साम्राज्यवादी शासकहरूको पुर्खाहरूले त अहिले पनि बाँचिरहेछन्। न त केपी ओली, न त शेरबहादुर देउवा, न त प्रचण्डले कल्पनामा पनि सोचेका थिएनन् कि यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष तान्त्रिक सरकार हुन्छ भनेर। ती साथीहरूले त राजासहितको संवैधानिक संविधान होइन, राजा राखेर पनि प्रजातन्त्रको कुरा गर्ने ती व्यक्तिहरू, ती साथीहरू अझै पनि जीवित नै छन्। त्यस्ता व्यक्तिहरूको नेतृत्वमा चाहिँ यो शासन सत्ता भएको कारणले गर्दाखेरि आज तमाम मङ्गोल मूलवासी मङ्गोल, 80% मूलवासी मङ्गोलहरू अस्तित्वविहीन, अधिकारविहीन बन्नु परेको छ। असली मुद्दालाई चाहिँ पर्दामा नल्याउनको निमित्त विभिन्न मुद्दाहरू तपाईँहरू माझमा चाहिँ विकासे नारा दिएर विभिन्न कुराहरू उठाएर चाहिँ हामीलाई नम्बर, भोट एउटा नम्बरको रूपमा मात्रै हामीलाई ट्रिट गरिरहेको छ अथवा एउटा नम्बरको रूपमा मात्रै हामीलाई गन्ती गरिरहेको छ। हामी नम्बर सङ्ख्याको मात्रै निमित्त होइन, अब नेतृत्व गरेर सङ्घसभा जिल्लाभित्र पनि तपाईँ हामीले स्थानीय तहदेखि प्रादेशिकदेखि लिएर केन्द्र सरकारसम्म त्यहाँ पुगेर अस्तित्व अधिकार सहितको नाराहरू उठाएर असली भ्रष्टाचारी अथवा ती तत्त्वहरू जसले देश खोक्रो बनाउँदैछन् ती व्यक्तिहरूलाई, ती प्रतिनिधिहरूलाई चाहिँ शासन सत्ताबाट फ्याँक्नको लागि अब तपाईँ हामी भोटको नम्बर मात्र होइन, अब एउटा ठुलो आवाज बनेर आन्दोलन गर्नको लागि चुनावमा चाहिँ अब तपाईँ हामीले होमिँदै जानुपर्ने कुराहरू छँदैछन्। त्यो तयारीको लागि, त्यो उद्देश्यताको लागि चाहिँ आज सङ्घसभा जिल्ला अधिवेशन, दोस्रो जिल्ला अधिवेशनबाट खुल्ला घोषणा सभाबाट चाहिँ निर्वाचित हुनुभएको छ। अब त्यो खालको उद्देश्य बोकेर अनुशासित ढङ्गमा यसलाई ओजनदार बनाएर एमाले, काङ्ग्रेस, माओवादी जस्ता वामवादी दलहरूसँग टक्कर गरेर अथवा योभन्दा बाहिरका चाहिँ ती दलहरू वामवादी दल हुन्, त्यो भित्र कहिले पनि तपाईँ हामीलाई मूलवासी मङ्गोल भन्न दिँदैनन्। जबकि खस आर्य भनेर संविधानमा सुरक्षित हुँदै गर्दाखेरि तपाईँ हामीलाई मूलवासी मङ्गोल भन्नु नदिएको वर्ण विभेद विरुद्धको हाम्रो लडाइँ हो। त्यसको निमित्त पनि तपाईँ हामीले एउटा भौतिक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा कसरी हुन्छ, अब यो सङ्घ जिल्ला सभा, जिल्लाभित्र जिल्ला सभाका पदाधिकारीज्यूहरूले आफ्नो तह तबकाबाट, आफ्नो क्षेत्रबाट चाहिँ एउटा हिम्मत, आँट र साहसका साथ लागि पर्नुपर्छ भन्ने कुराहरू राख्दै र आगामी दिनहरूमा अब यस्तै प्रकारको कार्यक्रमहरू बाक्लो रूपमा तपाईँहरूले जिल्लामा अगाडि बढाउँदै जानुहोला। हामी पनि विभिन्न तह तहका सभाबाट चाहिँ समन्वय गरेर मङ्गोल मूलवासी बिउजाउनको निमित्त अस्तित्वसहित राजनीति अघि प्रमुख अतिथिज्यूले पाँच क्रान्ति उदाहरण चाहिँ दीप प्रज्वलन गर्नुभएको छ। ती राजनीतिक, धार्मिक, सांस्कृतिक, शैक्षिक र सामाजिक क्रान्ति, आर्थिक क्रान्ति सफल पार्नको निमित्त लागि पर्नुपर्छ, एकजुट हुनुपर्छ भन्दै यति कुरा राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त।